चाहे पुरानो होस् चाहे नयाँ, चोर चोर नै हो। हिजो भुटानी शरणार्थी काण्डको बारेमा मुद्दा उठाउनु भन्दा पनि उहाँहरू सरकारमा भएको बेला समातेर जेल हालिदिन पर्थ्यो नि। त्यतिखेर के हातमा चुडिया पहिनिया थियो? चोर सरकार थियो भने यो महाचोर हो, यतिको फरक छ, बुझ्नुभयो? यति हो। संविधानले कैयौँ कुराहरू चाहिँ यो राष्ट्रको हितभन्दा पनि डलरबाटीको हितमा गरेको छ। डलर खाँदै संविधान लेख्दै फाइल कहिल्यै पनि खोलिएको छैन यो देशमा। तपाईँहरू पनि भ्रममा पर्नु भएको छ। सरकार ढल्ने भइसकेपछि पूर्व गृहमन्त्रीले अब जनतालाई के भन्ने त, काम त केही पनि गर्न सकिएन, अनि file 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 भनेर कुरा गर्नुभएको हो। एकजना जीविराई पक्रिन नसक्ने साथीहरूले ठुलो कुरा गरेको सुहाउँछ यहाँ। तर अहिले त के भने पुरानाले चोरे, हामी नयाँले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा होइन। हामी यसको समर्थनमा हुने। चारजना मान्छेहरू उफ्रिँदै गर्छन्, कराउँदै गर्छन्। तपाईँ सत्यको बाटोमा हिँड्नुहोस्। सत्यसँग कहिले पनि हामी डगमगाउनु हुँदैन। हामी अहिलेको सरकारको विरुद्धमा हामीले मतदान गरेका छौँ। हामी अरू साथीहरू जस्तो प्रचण्डलाई पनि बोकेर हिँड्ने प्रस्ताव गरेको थियो त स्वयं म आफै छु नि त त्यसमा। म आफै स्वयं शेरबहादुर देउवाजीसँग बैठकमा बसेको छु। यदि उहाँले काम गर्न सक्ने भइदिए भए पक्राउ गरेर थुन्न पर्थ्यो नि। हिजो बाँसबारीको कुरा किन उठाउनु पर्यो? च्याप्प समाएर थुनिदिनु पर्थ्यो, उहाँको अधिकार थियो नि त त्यतिखेर। फाइल बन्द गर्ने कुरा होइन कि फाइलै बनाएको छैन त के बन्द गर्छन् यिनीहरूले? र यो भ्रष्टाचारलाई ढाकछेप गर्छ अहिलेको सरकारले। पहिलाको सरकार चाहिँ स्टन्टबाज थियो होइन, कसरी स्टन्ट गर्ने। अब यो भन्दाखेरि तपाईँहरूका त्यही तलकै कमेन्ट लेख्नेहरूले वा उहाँ गर्ला। हामी आतङ्ककारीलाई साथमा हाल्नुभन्दा भ्रष्टाचारी साथ हाल्नु ठिक छ, बुझ्नुभयो? आतङ्ककारीलाई बोक्दैनौँ, हामीले स्पष्ट भनेका छौँ। त्यो पद खान नपाए जस्तो केही नयाँ आएका साथी जस्तो कहिले प्रचण्डसँग टाँसिने, कहिले शेरबहादुरसँग टाँसिने, कहिले बालकोट कुद्ने, कहिले बुढानीलकण्ठ कुद्ने, कहिले खुमलटार कुद्ने काम गर्दैनौँ। हाम्रो कुदाइमा हाम्रो सहभागिता अहिले पनि उठ्छ।
अब अहिले
भुटानी शरणार्थीको कुरा अब संसदमा उठ्छ। हिजो मात्र सरकारले मलाई हामीले अरू नयाँ साथीहरूको जस्तो त प्रचण्ड आयो त्यतैतिर टाँसियो, उही I love you Prachanda बा भन्यो, यता केपी ओली आयो I love you KP बा भन्यो, अनि उता शेरबहादुर देउवाजी आयो हजुर म तपाईँको भन्ने गरेका छैनौँ नि हामी।
काङ्ग्रेसको दर्शन अनुसार, कम्युनिस्टको दर्शन अनुसार हाम्रो नेपाली समाज चल्दैन। हाम्रो
सडक आन्दोलन गर्ने।
पुरानाले चोरे, तस्कर गरे, भ्रष्टाचार गरे, तर यसको मतलब नयाँ मान्छेले पनि चोर्न पाउनुपर्छ भन्ने कुराको समर्थनमा हामी तिमीहरूको पोल खोल्छौँ हाम्रो नखोल भने जस्तो कुरा गर्न पाइएन।
अब उहाँहरूले त्यो 70 वर्षसम्म जुन झुटो कुरा पढाएर नेपाली जनतालाई भ्रमित पार्नु भएको थियो त्यो कुरो तोडिँदैछ। अब त्यो सबै कुरा तोडेर
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? जाग नेपाली जाग, जाग नेपाली जाग, हाम्रो धर्म जाग नेपाली जाग, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
जाग नेपाली जाग, जाग नेपाली जाग, जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र हाम्रो शान, नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र हाम्रो शान,
नेपालीको पहिचान,
हिन्दू राष्ट्र हाम्रो शान,
हिन्दू राष्ट्र यसै पाली, हिन्दू राष्ट्र यसै पाली, नेपाली हिन्दू राष्ट्र के भन्छ? हिन्दू राष्ट्र के भन्छ? नेपालीको पहिचान, नेपालीको पहिचान।
अभ्यासमा पनि अहिले पनि संविधान संशोधनको कुराहरू उठेको छ र यो संविधान बनेको 8 वर्षमा यो देशको अहिले देशको हालत यो अवस्थामा पुगेको छ। संविधानले कैयौँ कुराहरू चाहिँ यो राष्ट्रको हितभन्दा पनि डलरवादीको हितमा गरेको छ। डलर खाँदै संविधान लेख्दै अनि त्यसको कालान्तर अहिले असर देखा परेको छ।
हिन्दू राष्ट्र घोषणा हुँदैमा धर्मनिरपेक्ष नहुने हो र संविधानमा लेख्नै पर्छ भन्ने, जस्तो कि अब उहाँहरूले त धर्मनिरपेक्ष भनेको सबैलाई बराबर, सबैलाई सम्मान गर्न खोजेको भन्नुहुन्छ।
होइन, धर्म निरपेक्ष भनेको समान होइन, निरपेक्ष भनेको नास्तिक भन्ने हुन्छ।
अब अहिलेको सत्ता समीकरण जुन
धर्म स्वतन्त्रता भनियो भने सबैलाई समान भन्ने हुन्छ, निरपेक्ष भनेको नास्तिक हो र हामी नास्तिक हुन सक्दैनौँ। हामी हिन्दू, बुद्ध र किराँत सहितको कुरा गर्छौँ।
अहिलेको सत्ता समीकरणमा संविधान संशोधन गरिरहँदाखेरि यो विषयलाई चाहिँ उठान गर्नुहुन्छ हुन्छ कि हुँदैन भन्ने?
हो, यही कुरा हामी अहिलेको सरकारसँग खोजिरहेका छौँ। अहिलेको संविधान संशोधनमा यो विषयवस्तु आउँछ कि आउँदैन? यदि अहिलेको संविधान संशोधनमा यो विषयवस्तु आउँछ भने हामीले सोध्छौँ, तर अहिलेसम्म चाहिँ यो विषयवस्तुमा ठोस कुरा भएको छैन।
अब यही विषयलाई लिएर पनि त कता कता विवाद हुने गर्छ होला कुनै कुनै समयमा त। अब सत्ता समीकरण भइरहँदाखेरि अहिले ठुला दुई नेता, दुईटा शक्तिशाली पार्टीहरूले सरकार चलाइरहेको छ, तपाईँहरू चाहिँ सरकारमा जाने तयारी के कस्तो छ?
हामी अहिले सरकारलाई समर्थन नगर्ने र सरकारको विरुद्धमा हामीले विपक्षमा हिजो मतदान गरिसक्यौँ। हामी अहिलेको सरकारको विरुद्धमा हामीले मतदान गरेका छौँ। हामी अरू साथीहरू जस्तो प्रचण्डलाई पनि बोकेर हिँड्ने, अर्कोलाई पनि जी हजुर भन्ने त्यो प्रवृत्ति हामी गर्दैनौँ। हामी एजेन्डामा कुरा गर्छौँ। हामी प्रचण्डको सरकारमा जाँदै गर्दा हामीले भनेका थियौँ पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको दिवसमा मान्नुपर्छ, बडा महाराजा पृथ्वीनारायण शाहको पौष 27 गते राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेका थियौँ। प्रचण्ड सरकारले त्यसलाई मनायो र स्वीकृत गर्यो। जुन स्वीकृत गरेपछि हामीले सरकार छोडेर बाहिर आयौँ र आज पनि हामी यो विषयवस्तुमा अगाडि छौँ र अहिले पनि हामी एजेन्डामा कुरा गर्छौँ, कुनै राजनीतिक पद लाभका लागि होइन। हो भने त अहिलेको सत्ताले पनि हामीलाई त 3वटा मन्त्रालयसहित प्रस्ताव गरेको थियो त। स्वयं म आफै छु नि त देशमा, म आफै स्वयं शेरबहादुर देवाजीसँग बैठकमा बसेको छु, स्वयं पार्टीका अध्यक्षज्यू बस्नुभएको छ। तर अहिले सिर्फ सत्ता समीकरण ठुलो कुरा होइन र अहिलेको जुन सत्ता समीकरण छ यो भ्रष्टाचारलाई जोगाउनका लागि भएको छ, यो कुशासन बन्नका लागि भएको छ।
भनेपछि अहिले दुईटा ठुला दलहरू मिलेर बनाएको यो जुन सत्ता समीकरण छ, जसरी अहिले सरकार चलिरहेको छ, यो चाहिँ भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि, यो फाइलहरू बन्द गर्नको लागि खोलिएको बनाइयो।
त्यो भएको हुनाले फाइल कहिल्यै पनि खोलिया छैन यो देशमा। तपाईँहरू पनि भ्रममा पर्नु भएको छ। सरकार ढल्ने भइसकेपछि पूर्व गृहमन्त्रीले अब जनतालाई के भन्ने त, काम त केही पनि गर्न सकिएन, अनि file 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 भनेर कुरा गर्नुभयो हो। त्यो सबै एउटा पनि फाइल खोलिया छैन है। त्यो चाहिँ के हो भने सत्तामा गइसक्यो जनताले तैँले गएर के गरिस् भनेपछि सत्ता ढल्ने कन्फर्म भइसक्यो, 17 गते टुङ्गो लगाइसक्यो। अनि यो कुरा चाहिँ कहिलेबाट भएको थियो भने करिब करिब असारको मसान्तबाट सुरु भइसकेको थियो। त्यो थाहा पाइसकेपछि अब फाइल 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 भन्नुभयो हो। यदि उहाँले काम गर्न सक्ने भइदिए भए पक्राउ गरेर थुन्न पर्थ्यो नि। हिजो बाँसबारीको कुरा किन उठाउनु पर्यो, च्याप्प समाएर थुनिदिनु पर्थ्यो, उहाँको अधिकार थियो नि त त्यतिखेर। हिजो भुटानी शरणार्थी काण्डको बारेमा मुद्दा उठाउनु भन्दा पनि उहाँहरू सरकारमा भएको बेला समातेर जेल हालिदिन पर्थ्यो नि। त्यतिखेर के हातमा चुडिया पहिनिया थियो? थिएन नि त। त्यो भए हुनाले यस्ता कुरा फाइल बन्द गर्ने कुरा होइन कि फाइलै बनाएको छैन त के बन्द गर्छन् यिनीहरूले।
मानिस एउटा प्रश्न
र यो भ्रष्टाचारलाई ढाकछेप गर्छ अहिलेको सरकारले। पहिलाको सरकार चाहिँ स्टन्टबाज थियो होइन, कसरी स्टन्ट गर्ने। अब यो भन्दाखेरि तपाईँहरूका त्यही तलकै कमेन्ट लेख्नेहरूले वा उहाँ गर्ला, वास्तविकता यो।
अहिले सदनमा चाहिँ
एकजना जीबी राई पक्रिन नसक्ने साथीहरूले ठुलो कुरा गरेको सुहाउँछ यहाँ।
यो सरकारले, यो सरकारबाट तपाईँले कतिको अपेक्षा गर्नुभएको छ?
जीबी राईको ठेगाना पत्ता लाग्यो भने होइन, हो, कुनै अपेक्षा छैन।
यो सरकारबाट पनि जीबी राई पक्राउ पर्छन् भन्ने
पहिलाको चोर सरकार थियो भने यो महाचोर हो, यत्तिको फरक छ, बुझ्नुभयो?
जस्तो कि अहिले नेपाली
यति हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ। यसमा अहिलेको सरकारले सोध्छ भने हामी सोध्छौँ। हामी आतङ्ककारीलाई साथमा हाल्नुभन्दा भ्रष्टाचारी साथ हाल्नु ठिक छ, बुझ्नुभयो? आतङ्ककारीलाई बोक्दैनौँ, हामीले स्पष्ट भनेका छौँ। र अर्को कुरा, दोस्रो कुरा स्पष्ट कहाँनिर छ भने बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन राष्ट्रको कुरा छ। तेस्रो कुरा प्रदेश खारेजीको कुरा छ। चौथो कुरा प्रजातन्त्र सहितको राज संस्थाको कुरा छ। यी मुद्दामा अहिलेका दलहरूले हामीसँग छलफल गरे भने हामी सोध्छौँ। तर अहिले त्यत्तिकै त्यो पद खान नपाए जस्तो केही नयाँ आएका साथी जस्तो कहिले प्रचण्डसँग टाँसिने, कहिले शेरबहादुरसँग टाँसिने, कहिले बालकोट कुद्ने, कहिले बुढानीलकण्ठ कुद्ने, कहिले खुमलटार कुद्ने काम गर्दैनौँ। हाम्रो कुदाइमा हाम्रो सहभागिता छैन।
अब अहिले सदनमा चर्को रूपमा एउटा आवाज उठिरहेको छ।
र अहिले पनि उठ्छ, अहिले पनि उठ्छ।
अब अहिले
भुटानी शरणार्थीको कुरा अब संसदमा उठ्छ। हिजो मात्र सरकारले तपाईँको उ लगेको छ। अहिले पनि सहकारी ठगीको कुरा उठ्छ, अहिले पनि कृत्य पासपोर्टको कुरा उठ्छ।
अहिले पनि तपाईँको 4G घोटालाको कुरा उठ्छ, अहिले पनि गिरिबन्धु टी स्टेटको कुरा उठ्छ संसदमा, राप्रपाले उठाएरै छाड्छ।
तपाईँहरूलाई जनताले जिताएको निर्वाचित गरेकै त्यसैको लागि हो, त्यो तपाईँहरूले स्वयं गर्नै पर्छ। तर खैर त्यो त राम्रो कुरो हो नि।
मैले गरिरहेको छु त, मलाई हामीले अरू नयाँ साथीहरूको जस्तो त प्रचण्ड आयो त्यतैतिर टाँसियो, उही I love you Prachanda बा भन्यो, यता केपी ओली आयो I love you KP बा भन्यो, अनि उता शेरबहादुर देउवाजी आयो हजुर म तपाईँको भन्ने गरेका छैनौँ नि।
तर अहिले यति बेला
हामी हाम्रो एजेन्डामा प्रश्न छौँ।
सदनमा उपसभामुखलाई चाहिँ एउटा भनौँ न मानव तस्करको आरोप लगाइएको छ।
आरोप होइन नि त्यो, चिठी आएपछि त्यो आरोप हुन्छ।
के तपाईँले अहिलेसम्म बुझेअनुसार के भन्नुभएको छ?
पत्र आएछ त, मैले भने हो, मैले त्यो पत्र आएको छ, पत्र आइसकेपछि उहाँले स्पष्टीकरण दिनुपर्छ, उहाँले छानबिनमा सहयोग गर्नुपर्छ। अब किनभने उहाँले आफै पनि स्वीकार गरिसक्नु भएको छ त मैले पत्र लेखेँ भनेर। हो गैर कानुनी रूपमा गयो होला, मैले जानिनँ होला भन्नुभएको छ उहाँले। त्यो कुरा हो कि के हो त्यसको अनुसन्धान गरोस्। तर अहिले त के भने पुरानाले चोरे, हामी नयाँले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा होइन, हामी यसको समर्थनमा हुन्न।
मान्यज्यू, हामी यति बेला यो एउटा हिन्दूको पवित्र यात्रामा पनि छौँ। यति हिन्दू दाजुभाइ दिदीबहिनीहरू उपस्थित पनि हुनुहुन्छ र 81% हिन्दू जो नेपालमा उपस्थित छन् उहाँहरूले कसरी विश्वस्त हुने कि राप्रपाले हाम्रो यो एजेन्डालाई सेट गर्छ, हिन्दू राष्ट्र पुनः स्थापना गर्छ भनेर कसरी विश्वास दिने?
त्यसो भने अरू कसैलाई बोकिदिन लाउनु पर्यो। र अहिले पनि के छ भने यदि हिन्दूहरू साँच्चै भइदिया भए आतङ्कवादीलाई भोट हालेर सत्तामा पुर्याउँदैनथे, धर्मनिरपेक्षलाई सत्तामा पुर्याउँदैनथे। यो बाहिर खादा लाउने भित्रबाट केही नभएका साथीहरूको बाहुल्यता छ यो देशमा। र अहिले पनि भन्छु उपसभामुखको विषयमा, उपसभामुखले छानबिनका लागि बाटो प्रशस्त गरिदिनुपर्छ। सत्य के हो असत्य के हो त्यो भोलि छानबिनले गर्ला, सभामुखले छानबिनले गर्ला। यसलाई सत्ताको मोहसँग दाँच्नु हुँदैन।
तर यति बेला के कुरा उठिरहेको छ भन्दाखेरि कुनै बेला तपाईँले पनि सन्दीप लामिछानेको भिजाको लागि चाहिँ चर्को रूपमा सरकार एकछिन पहिला मेरो कुरा सिधौँ है।
अब यसलाई सत्ताको मोहसँग दाँच्नु हुँदैन। त्यो झुटो, पहिल्यै झुटो भन्छु
तपाईँले कुनै बेला सन्दीप लामिछानेको लागि चाहिँ भिजाको प्रोसेसको लागि चाहिँ चर्को आवाज उठाउनु भएको थियो, आम जनताहरूले तपाईँलाई समर्थन गर्नुभएको थियो। कतिपयले चाहिँ अहिले कमेन्टमा विभिन्न सामाजिक सञ्जालमा चाहिँ के भनिरहेको छन् भने कुनै बेला ज्ञानेन्द्र शाहीले त्यसरी उठाइरहेको थियो भने अहिले कुनै उपसभामुखमा पुगिसक्नु भएको इन्दिरा राणाज्यूले पनि भिजाको लागि एउटा डेट फिक्स गरिदिनु भनेर चिठी पत्र काटेको मात्रै भनेर चाहिँ कतिपयले चाहिँ यसरी टिक्का टिप्पणी गरिरहेको छ।
यो चाहिँ दुवै कतारमा बसेका दाजुभाइहरूले जो नेपालको भित्री वास्तव स्थिति थाहा छैन तिनीहरूले लेख्ने शब्द हो। सन्दीप लामिछाने ती 4-5 जना जो मान्छे लेखेका छन् तिनी चाहिँ कुन देशका खेलाडी रहेछन् त? त्यसो भने खेलाडी हुन् कि कुनै खेलाडी हुन् कि कुनै यो देशमा काहीँ राष्ट्रिय विभूति प्राप्त मान्छे हुन् कि अथवा राष्ट्रिय पुरस्कार प्राप्त गरेका कुनै ठुला दिग्गज व्यक्तित्व हुन् कि?
त्यही त आइरहेको छ नि त भन्न।
ती त सरासर भन्ने पैसा दिएर जान पाउनुपर्छ भन्ने मान्छे होइनन् र, होइनन् र। त्यो दया चाहिँ सन्दीप लामिछानेको बेला कहाँ गएको थियो? त्यतिखेर उपसभामुखको पनि लेटर हेड सन्दीप लामिछानेलाई प्रयोग गर्दा भए हुन्थ्यो नि त,
राम्रै खेलाडी जान्थ्यो त बाहिर।
होइन? त्यतिखेर त त्यो देखिएन नि त। त्यो आएको हुनाले म अहिले के भन्छु भने पुरानाले चोरे, तस्कर गरे, भ्रष्टाचार गरे, तर यसको मतलब नयाँ मान्छेले पनि चोर्न पाउनुपर्छ भन्ने कुराको समर्थनमा
त्यसो
अहिलेसम्म सरकारमा जो जो नेताहरू,
हामी हुन्न।
उपसभामुखले राजीनामा दिनुपर्छ, त्यति हो तपाईँको धारणा?
अब राजीनामाको अहिले कुरा छैन, यो राजीनामा किन दिनु पर्यो? पदमै बसिराख्नुहोस्, छानबिन गर्न सहयोग गरिदिनुहोस्, बस त्यति हो।
रासोपाका केही नेताहरूले सदनमा चाहिँ रासोपाका केही नेताहरूले सदनबाट चाहिँ के भन्नुभएको छ भने अहिलेसम्म जति पनि नेताहरू हुनुहुन्छ विभिन्न कालखण्डदेखि अहिलेसम्म शासन गरिरहनु भएको उहाँहरूको लेटर प्याडबाट कहाँ कहाँ के के गएको छ भन्ने सबै कुराहरू एक तरिकाले निष्पक्ष रूपमा छानबिन गर्ने हो भने उहाँहरू पनि स्वतन्त्र हुनुहुन्न भन्ने कुरा उठेको छ।
कुरा गरिनँ हजुर। हो, छानबिन गर्ने, उहाँहरूको पनि छानबिन गर्ने, उहाँहरू राष्ट्रसभाका साथीहरू पनि छानबिन गर्ने। उहाँले त के भन्न थाल्नुभयो भने तिमीहरूको पोल खोल्छौ हाम्रो नखोल भने जस्तो कुरा गर्न पाइएन हजुर, त्यो पाइँदैन। चाहे पुरानो होस् चाहे नयाँ, चोर चोर नै हो।
संसदको यात्राको।
हस्।